बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको दिनमा हामी शैतानलाई खुट्टाले कुल्चनु पर्छ भन्ने विषयमा हामी हेर्नेछौँ। आज धेरैजना विश्वासीहरूको जीवनमा शैतानले हामीलाई सताउँदै गरेको, त्यसले हाम्रो जीवनमा बोझ ल्याउँदै गरेको, त्यसले हाम्रो परिस्थितिहरूलाई बिगार्दै गरेको, परिवारमा चिन्ता फिक्री र तनावलाई ल्याउँदै गरेको कुरालाई हामी देख्न पाउँदछौँ। तर आजको दिन यही कुरालाई विशेष गरिकन यहाँ ध्यानमा राखिकन शैतानको शक्तिलाई, त्यसको अधिकारलाई, त्यसको युक्तिलाई हामीले खुट्टाले कुल्चन सक्छौँ भन्ने कुरालाई आजको दिनमा हेर्नेछौँ। मेरो प्रिय मित्रहरू, बाइबलमा हामी लुकाको पुस्तक 10 अध्याय जसको 19 पदमा तपाईहरुमा गयौँ भनेदेखि त्यहाँनिर येशूले भन्नुभएको छ, हेर मैले तिमीहरूलाई सर्प र बिच्छीहरूलाई कुल्चने र शत्रुको सम्पूर्ण शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। यो वचनले हामीलाई शैतानको शक्तिमाथि विजय प्राप्त गर्ने आत्मविश्वास दिएको छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईले येशूलाई चिन्नु भएको छ भनेदेखि, येशूसँग तपाईको सम्बन्ध छ भनेदेखि शैतानको हरेक अधिकारमाथि र त्यसको युक्तिमाथि तपाईले विजय पाउनु भएको छ। शैतानको स्वरूप र उसको कामहरूलाई हामीले याद गर्नुपर्छ। शैतान जसलाई बाइबल भनिकन त्यहाँनिर बताइएको छ, जसलाई चाहिँ शैतानले आफ्नो अधिकारद्वारा यस संसारमाथि राज्य गर्दैछ, जसलाई तपाईले यूहन्नाको पुस्तक 12 अध्यायको 31 पदमा चाहिँ शैतान यस संसारको राजकुमार अनि यस संसारको अधिकारवाला भनेर बताइएको छ। हामीलाई परमेश्वरको मार्गबाट टाढा लैजाने प्रयास गर्नको निम्ति शैतानले विभिन्न प्रकारका युक्ति अनि योजनाहरूलाई चलाउँदछ। उसले हाम्रो विश्वासलाई कमजोर बनाउँछ, हामीलाई डर र शङ्का पार्न, हामीलाई हाम्रो जीवनमा चाहिँ हामीलाई एउटा तनाव ल्याउनलाई, हामीलाई हारको बाटोमा लैजानको लागि उसले धेरैवटा योजना र नीतिहरू तयार गरेको हुन्छ। तर परमेश्वरले हामीलाई यस्ता सबै प्रलोभनहरूबाट जित्नको निम्ति परमेश्वरको पवित्र आत्माको शक्ति दिनुहुन्छ भनिकन बाइबलले हामीलाई बताएको छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिनमा तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँ शैतानलाई कुल्चन सक्नुहुन्छ। तपाईको जीवनमाथि शैतानलाई अधिकार गर्ने शक्ति छ। तपाईले शैतानका सबै युक्तिहरूलाई पूर्ण रूपमा रद्द गर्न सक्नुहुन्छ। यो परमेश्वरको वचन र उहाँको शक्तिको आधारमा हो भनिकन म विश्वास गर्दछु। तपाई बेथेल टिभीमा आज पहिलोचोटि हुनुहुन्छ भने मेरो प्रिय मित्र, बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला। तपाईँहरू धेरैजनाले हाम्रो निम्ति प्रार्थना गर्नुभयो, विशेष गरी पाहुना घरको लागि तपाईँले प्रार्थना पनि गर्नुभयो र जोनिर दुःखमा अनि असहायमा परेका मानिसहरूको निम्ति सहायताको निम्ति तपाईले आफ्नो मुट्ठी पनि खोल्नुभयो। त्यसको लागि हजुरलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। र हामीले बेथेल मण्डलीको लागि भवन मर्मतको तयार गरिरहेका छौँ अनि त्यसको लागि तपाईँले प्रार्थना गरिदिनु भयो, त्यसको लागि म हजुरलाई धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँले त्यसको लागि सहायता स्वरूप आफ्नो मुठीहरूलाई खोल्नुभयो, तपाईँहरूलाई परमेश्वरले अझै प्रशस्त मात्रामा आशिष दिनुहुनेछ र सम्पूर्ण रूपमा तपाईँको जीवनमा हजारौँ गुणा गरी परमेश्वरले आशिष दिनुभएको होस् भनिकन पनि म प्रार्थना गर्नेछु। आउनुहोस् फेरि हामी हेर्नेछौँ शैतानलाई हामी कसरी कुल्चिन सक्छौँ, त्यसको अधिकारलाई हामीले कसरी बन्धन गर्न सक्छौँ भन्ने कुरालाई पनि आजको दिनमा हामीले जान्नुपर्दछ। परमेश्वरको वचनलाई जति धेरै तपाईँ पढ्नुहुन्छ, परमेश्वरको वचनमा जति धेरै तपाईँ अडिग रहनुहुन्छ, शैतानका युक्ति र त्यसलाई कुल्चनको निम्ति सबैभन्दा मुख्य कुरा चाहिँ यही नै हो। बाइबलले हामीलाई बताएको छ। बाइबलले हामीलाई शैतानसँग लड्नको लागि आत्मिक हतियारहरू तिमीले उठाउनुपर्छ भनिकन एफिसीको पुस्तक 6 अध्याय जसको 11 पदमा लेखेको हामीले पाउँदछौँ। शैतानका सबै चालबाजीहरूको सामना गर्न सकौँ भनेर परमेश्वरको सम्पूर्ण हात हतियार धारण गर। जब हामी परमेश्वरका वचनलाई अध्ययन गर्छौँ र त्यसलाई हाम्रो जीवनमा लागू गर्छौँ, हामी शैतानका झुटहरूलाई, शैतानका शक्तिहरूलाई चिन्न सक्छौँ र त्यसलाई हामी परास्त पनि गर्न सक्छौँ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ जति समय सक्नुहुन्छ बाइबल अध्ययन गर्नुहोस्, परमेश्वरको वचनमा अडिग रहनुहोस्, परमेश्वरको वचनलाई मनन गर्नुहोस्। यसले तपाईँलाई शैतानको अधिकारमाथि त्यसको शक्तिलाई कुल्चनको निम्ति सहायता गर्छ भनिकन बाइबलले बताउँदछ। र दोस्रो माध्यम चाहिँ प्रार्थनाका बलियो जीवन तपाईँले जिउनुपर्छ। जति धेरै तपाईँ प्रार्थनामा समय बिताउनुहुन्छ, त्यति नै धेरै तपाईँ शैतानको शक्ति र त्यसको अधिकारलाई चिन्नुहुन्छ र त्यसलाई कुल्चनको लागि तपाईँलाई परमेश्वरको अधिकार पनि थाहा हुन्छ। मेरो प्रिय मित्र, बाइबलले हामीलाई प्रष्ट गरिकन याकूबको पुस्तक 4 अध्यायको 7 भनिएको छ, परमेश्वरको अधिकारमा रहो र शैतान र त्यसको अधिकारमाथि तिमीले विजय पाउनेछौ र त्यसलाई जित्न सक्छौ भनिकन त्यहाँनिर बताएको हामी पाउँदछौँ। मेरो प्रिय मित्र, दुष्टको अधिकारलाई जित्नको निम्ति सबैभन्दा पहिलो कुरा तपाईँ परमेश्वरको अधीनतामा रहनुपर्छ भनेर बाइबलले हामी सिकाएको पाउँदछौँ। जति धेरै तपाईँ परमेश्वरको अधीनतामा रहनुहुन्छ, परमेश्वरको उपस्थितिमा रहनुहुन्छ, आफूले आफूलाई परमेश्वरको अधीनतामा राख्नुहुन्छ, शैतान तपाईँबाट भाग्नेछ। त्यसको तपाईँले जति धेरै विरोध गर्नुहुन्छ त्यति नै धेरै तपाईँदेखि त्यो टाढा जानेछन्। त्यसको लागि मुख्य कुरा प्रार्थना हो मेरो प्रिय मित्र। प्रार्थनाको जीवनलाई बलियो बनाउनुहोस्, प्रार्थनाको समयहरू लामोभन्दा लामो समय निकाल्नुहोस्, यसले तपाईँलाई विजय ल्याउँछ भन्ने कुरालाई मैले मेरो जीवनमा अनुभव गरेको र हामीले धेरैवटा गवाहीहरूलाई पनि सुनेका छौँ कि प्रार्थनाले जीवनमा दुष्टको अधिकार र किल्लाहरूलाई विजय ल्याउँदछ। र तेस्रो कुरा, विश्वासको ढाललाई तपाईँले उठाउनुपर्छ भनेर पनि हामीले सिक्नुपर्छ। जब तपाईँ शैतानको अधिकारसँग लड्न जाँदै हुनुहुन्छ, शैतानको शक्तिलाई कुल्चन जाँदै हुनुहुन्छ भने तपाईँले विश्वासको ढाललाई उठाउनुपर्छ। एफिसीको पुस्तक 6 अध्याय जसको 16 तपाईँ जानुभयो भनेदेखि चाहिँ यसरी लेखेको छ, म तिमीलाई भन्दछु विश्वासको ढाललाई उठाऊ र शैतानको अग्निबाणहरूलाई नष्ट गर्नलाई, त्यसको अधिकारहरूलाई हराउनलाई, शैतानले ल्याउने सबै प्रकारको डर, शङ्का र प्रलोभनहरूलाई विजय गर्नको लागि तिमीले विश्वासको ढाललाई उठाउनुपर्छ, त्यसलाई प्रयोग गर्नुपर्छ भनिकन लेखेको हामी पाउँदछौँ। त्यसकारण मेरो प्रिय मित्र, शैतानलाई विजय गर्नको निम्ति तपाईँको विश्वासलाई बलियो बनाउनुपर्छ। विश्वासलाई कसरी बलियो बनाउने? पहिलो कुरा बाइबल अध्ययन गर्ने, दोस्रो कुरा प्रार्थनाको जीवन जिउने, तपाईँको विश्वास बलियो हुन्छ। जति धेरै तपाईँको विश्वास बलियो हुन्छ त्यति नै धेरै तपाईँ शैतानको युक्ति र त्यसको शक्तिमाथि विजय पाउनुहुन्छ। बाइबलले हामीलाई यही नै बताएको छ। र चौथो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा, ख्रीष्टको विजयमा भरोसा गर्नुहोस्, येशूमाथि भरोसा गर्नुहोस्। किनभने तपाईँ र मेरो बल, बुद्धि र शक्तिले हामी शैतानलाई विजय गर्न सक्दैनौँ। तपाईँ र मेरो अधिकार र अख्तियारले हामी शैतानलाई विजय गर्न सक्दैनौँ। हामी शैतानमाथि विजय हुन सक्छौँ केवल येशूको अधिकारमाथि, ख्रीष्टको अधिकारमाथि, ख्रीष्टले बगाउनु भएको रगतमाथि, क्रुसको त्यो किल्लामाथि हामी विजय पाउन सक्दछौँ। त्यसकारण रोमीको पुस्तक 16 अध्यायको 20 लेखेको छ, शान्तिका परमेश्वरले चाँडै नै शैतानलाई तिमीहरूका खुट्टा मुनि कुल्चन दिनुहुनेछ। येशूको क्रुसमा शैतान परास्त भएको छ। कलसीको पुस्तक 2 अध्यायको 15 पदमा हामीले विश्वास गर्न सक्छौँ, घोषणा गर्न सक्छौँ, विजयलाई आफ्नो जीवनमा स्वीकार गर्नुपर्छ र विजयले तपाईँले सबै परिस्थिति बदल्न सकिन्छ भनिकन बाइबलमा हामीले देखाएको पद थाहा गर्न सक्दछौँ। त्यसकारण मेरो प्रिय मित्र, शैतानको अधिकार र त्यसको शक्तिलाई जित्ने हो भनेदेखि, त्यसको अधिकारमाथि तपाईँले विजय पाउने हो भनेदेखि तपाईँले चारवटा कुरालाई आफ्नो जीवनमा प्रयोग गर्नुहोस्। पहिलो कुरा परमेश्वरको वचनमा अडिग रहनुहोस्, बाइबललाई अध्ययन गर्नुहोस्। दोस्रो कुरा प्रार्थनाको जीवन जिउनुहोस्। तेस्रो कुरा विश्वासको ढाललाई उठाउनुहोस्। चौथो कुरा ख्रीष्टको रगतमाथि, ख्रीष्टमाथि भरोसा गर्नुहोस्। जब तपाईँ यी चार कुरालाई आफ्नो जीवनमा प्रयोग गर्नुहुन्छ, तपाईँ विजयी हुनुहुनेछ। शैतानको कुनै पनि शक्तिले, त्यसको कुनै पनि अधिकारले तपाईँको जीवनमाथि काम गर्न सक्दैन। बाइबलले हामीलाई यही नै बताएको छ। मेरो प्रिय मित्र, विजय मानवको सोच र विचारमा हुँदैन। विजय तपाईँ र मेरो शक्तिमा हुँदैन। विजय केवल ख्रीष्टको रगतमा मात्रै सम्भव छ। त्यसकारण त्यसको युक्तिलाई नाश गर्नको निम्ति, त्यसको अधिकारलाई रद्द गर्नको निम्ति तपाईँ ख्रीष्टको परमेश्वरको सुरक्षा कवचभित्र बाँधिएको हुनुपर्दछ। आज धेरैपल्ट विश्वासी प्रियजनहरूले यही शैतानका अधिकारहरूलाई नचिनेको कारण, त्यसलाई खेलखेलाजी लिएको कारण धेरैपल्ट लडेको हामीले देखेका छौँ। अनि किन लडे त भन्दा उनीहरूको बाइबल अध्ययन ठिक छैन, उनीहरूको प्रार्थनाको जीवन ठिक छैन, उनीहरूको विश्वासको जीवन ठिक छैन, उनीहरूको ख्रीष्टसँग सम्बन्ध ठिक छैन। त्यसकारण उनीहरू शैतानिक प्रलोभनमा परेका छन्, शैतानका युक्तिहरूमा परेका छन् र धेरैजना नासिएको पनि हामीले देखेका छौँ। त्यसकारण मेरो प्रिय मित्र, म आज तपाईँलाई उत्साह दिन्छु। कतिजना तपाईँ स्वदेशमा हुनुहुन्छ, कतिजना विदेशमा हुनुहुन्छ। धेरैपल्ट तपाईँसँग प्रार्थना गर्ने समय हुँदैन, बाइबल अध्ययन गर्ने समय हुँदैन। विश्वासमा खडा रहनको निम्ति बाइबल अध्ययन र प्रार्थना बिना तपाईँलाई गाह्रो पर्छ। तर म तपाईँलाई उत्साह दिन्छु, थोरैभन्दा थोरै समय निकालेर पनि तपाईँ प्रार्थनामा समय बिताउनुहोस्, बाइबल अध्ययनमा समय बिताउनुहोस्। जति धेरै तपाईँ प्रार्थना गर्नुहुन्छ, जति धेरै तपाईँ बाइबल अध्ययन गर्नुहुन्छ, त्यसको युक्तिलाई, शैतानका किल्लाहरूलाई तपाईँले तोड्न सक्नुहुन्छ र त्यसको सम्पूर्ण अधिकारलाई तपाईँले सदाको निम्ति नाश गर्न सक्नुहुन्छ। बाइबलले हामीलाई यही नै बताएको छ। त्यसकारण मेरो प्रिय मित्र, म तपाईँको निम्ति प्रार्थनाको सहयोगी बन्न सक्छु, तपाईँ मेरो निम्ति प्रार्थनाको सहयोगी बन्न सक्नुहुन्छ। त्यसकारण तपाईँको कुनै पनि प्रार्थनाका विषयहरू छन्, हामीलाई सेयर गर्नुहोस्, हामीसँग साझा गर्नुहोस्। हामी तपाईँको निम्ति प्रार्थना गर्नेछौँ। हामी नेपालमा रहे तापनि, तपाईँ जुनैसुकै ठाउँमा भए तापनि यदि हामी प्रार्थना गर्न सक्छौँ भनेदेखि हाम्रो प्रार्थनाले विजय ल्याउँछ। किनभने बाइबलले भन्छ, तिमीहरू दुई कि तीनजना मेरो नाउँमा जहाँ भेला हुनेछौ, म मेरो उपस्थिति त्यहाँ दिनेछु भनिकन प्रभुले बोल्नुभएको छ। तपाईँ जहाँ भए तापनि, म जहाँ भए तापनि हाम्रो परमेश्वर तपाईँको नजिक, मेरो नजिक हुनुहुन्छ। त्यसकारण हामी जब एक मनको भइकन प्रार्थना गर्छौँ, यो प्रार्थनाले विजय ल्याउँछ। जब हाम्रो हृदय एक हुन्छ, परमेश्वरको उपस्थिति हामीसँग हुन्छ, जहाँनिर परमेश्वरको उपस्थिति हुन्छ त्यहाँनिर शैतानका किल्लाहरू र त्यसका युक्तिहरू सदाको निम्ति तोडिन्छ। बाइबल हामीलाई यही नै बताएको छ र यो नै आशिषको मुख्य भाग हो भनिकन म विश्वास गर्छु। त्यसकारण मेरो प्रिय मित्र, शैतानलाई कुल्चनुपर्छ, त्यसको अधिकारलाई कुल्चनुपर्छ, त्यसको शक्तिलाई कुल्चनुपर्छ अनि त्यसलाई कुल्चने एउटै मात्र माध्यम ख्रीष्टसँगको सम्बन्ध हो। मेरो प्रिय मित्र, आज धेरैजना व्यक्तिहरूले ख्रीष्टलाई त चिने भनेर भन्छन्, तर उनीहरूले संसारिक जीवनहरू जिउँदै गरेको हुन्छ, प्रभुदेखि टाढाको जीवनहरू जिउँदै गरेको हुन्छ। परमेश्वरको सङ्गत र परमेश्वरसँगको सम्बन्धमा उनीहरू रहिरहेका हुँदैनन्। म आज तपाईँलाई उत्साह दिन चाहन्छु, प्रभुसँगको तपाईँको जति निकट सम्बन्ध हुन्छ नि, शैतानमाथि तपाईँ त्यति नै छिटो र त्यति नै सरल तरिकाले विजय पाउन सक्नुहुन्छ। किनभने मानिसको बल, बुद्धि, धन, सम्पत्ति र ज्ञानले नि मेरो प्रिय मित्र हामी शैतानमाथि विजय पाउन सक्दैनौँ। किनभने बाइबलले भनेको छ, यस संसारको राजकुमार, यस संसारको अधिपति त शैतान हो, त्यसले तपाईँलाई माथि अधिकार गर्छ। हामी व्यभिचारको माध्यमद्वारा, धन सम्पत्तिको माध्यमद्वारा, नकारात्मक सोच र विचारको माध्यमद्वारा, अहिले त विभिन्न प्रकारको डिप्रेसनहरूको माध्यमद्वारा, सांसारिक सामाजिक सञ्जालहरूको माध्यमद्वारा उसले तपाईँ र मेरो जीवनमा कब्जा गर्छ। तर जब तपाईँ परमेश्वरको वचनमा समय बिताउनुहुन्छ, परमेश्वरसँग तपाईँको समय बिताउनुहुन्छ, त्यसले तपाईँलाई कदापि विजय पाउन सक्दैन। यो विजय केवल परमप्रभुबाट मात्रै सम्भव छ। अनि येशूको रगतलाई आफ्नो जीवनमा सुरु गर्नुहोस्। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। शैतान र दुष्टको अधिकारलाई पूर्ण रूपमा रद्द गर्छु। त्यसले हाम्रो जीवनमा बनाएको अनैतिक कुराहरूलाई, हामीलाई त्यसले डरको आत्मा ल्याएर, बिमारीको आत्मा ल्याएर, दुर्बलताको आत्मा ल्याएर, समस्या र कष्टको आत्मा ल्याएर हामीलाई यति धेरै पेलिरहेको छ। आजको दिन तपाईँको वचन अनुसार हामी तपाईँको सामर्थ्यद्वारा शैतानको शक्तिलाई, त्यसको किल्लालाई कुल्चन सक्दछौँ। अनि आज जतिजना पनि व्यक्तिहरू प्रार्थनालाई सुन्दै हुनुहुन्छ, उहाँहरूको जीवनमाथि यो आशिषलाई दाबी गर्छु। उहाँहरूको खुट्टाले शैतानको शक्तिलाई कुल्चने अधिकार म घोषणा गर्दछु। पिता परमेश्वर, उहाँहरूको निम्ति हामीलाई प्रार्थना गर्ने मन अनि उहाँहरूको प्रार्थनाका विषयहरू हाम्रो बीचमा सेयरिङ गर्नलाई उहाँहरूलाई पनि तपाईँले मन दिनुहोस्, ताकि हामी दुवैको प्रार्थनाद्वारा प्रभु दुष्टको अधिकारमाथि हामी विजय पाउनेछौँ। कतिजना ऋणमा हुनुहुन्छ, विभिन्न प्रकारको समस्यामा हुनुहुन्छ, मानसिक चिन्तामा हुनुहुन्छ, प्रभु म प्रार्थना गर्छु उहाँहरूको जीवनमा तपाईँले आशिष गर्नुहोस् र उहाँहरूद्वारा तपाईँले आफ्नो महिमा लिनुहोस्। प्रभु तपाईँलाई धन्यवाद दिन्छु। हामी मानिसले गर्न सक्ने केही छैन, तर स्वयं पवित्र आत्मा तपाईँ उहाँहरूसँग खडा रहनुहोस् र उहाँहरूलाई आशिष गर्नुहोस्। यी सबै कुराद्वारा तपाईँको महिमा, आदर अनि प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै तपाईँलाई बनाउनु हुने र तपाईँलाई बचाउनु हुने महान परमेश्वर तपाईँसँग हुनुहुन्छ र उहाँको सामर्थ्यले तपाईँ शैतानको अधिकार, त्यसको किल्ला र त्यसको शक्तिलाई विजय गर्न सक्नुहुन्छ, कुल्चन सक्नुहुन्छ। निडर रहनुहोस्, परमेश्वरमा भरोसा गर्नुहोस्, बाइबल अध्ययन गर्नुहोस्, प्रार्थनाको जीवनमा जिउनुहोस्। जब बाइबल अध्ययन र प्रार्थनाको जीवन बढ्छ, तपाईँको विश्वासको लेभल बढ्छ। जब विश्वासको लेभल बढ्छ, ख्रीष्टसँगको सम्बन्ध र ख्रीष्टसँगको भरोसा तपाईँको अझै निकट भएर जान्छ। यतिका समय बेथेल टिभीमा रहनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज मात्रै हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो, धेरैभन्दा धेरै मानिसहरूको बिचमा यसलाई सेयर गर्नुहोला, एक लाइक र एक कमेन्ट गर्नुहोला, जसले गर्दै गर्दा मलाई उत्साह मिल्नेछ। र साथै जो दुर्बल भाइ बहिनीहरू हुनुहुन्छ, जहाँनिर उहाँलाई वचनको खाँचो छ, त्यो ठाउँमा यो वचन पुग्नेछ र उहाँहरू पनि आशिषित हुनुहुनेछ र तपाईँबाट एउटा शक्तिशाली सुसमाचारको काम पनि बन्नेछ। हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। विशेष गरी पाहुना घरको लागि तपाईँको प्रार्थना र सहायताको निम्ति हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे र तपाईँले गरेको प्रार्थना र सहायताको निम्ति स्वर्गले तपाईँको जीवनमा धेरै नै आशिष ल्याउनेछ र परमेश्वरको अनुग्रहले तपाईँको जीवनमा काम गर्नेछ, म विश्वास गर्छु। र हाम्रो लागि अर्को प्रार्थना तपाईँले गर्दै हुनुहुन्छ बेथेल भवन मर्मतको लागि, तपाईँको प्रार्थना र सहयोगको लागि म आशा गरेँ। अनि तपाईँले धेरै प्रार्थना गरिदिनु भएको छ, तपाईँले सहायताको मुठीहरूलाई खोल्नु भएको छ, त्यसमा परमेश्वरले तपाईँलाई हजारौँ गुणा बढी गरिकन आशिष पनि दिनुहुनेछ, म यो विश्वासलाई गर्दछु। हुन्छ, फेरि पनि तपाईँहरूसँग त्यस्ता कुनै प्रार्थनाका विषयहरू छन् जो हामीसँग साझा गर्न चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा ती विषयहरूलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ र परमेश्वरको महिमा हुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।